दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामीले सम्बोधन गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
गोर्खा सदरमुकाममा तत्कालीन माओवादीका सुरेश वाग्ले बासुको स्मृतिमा वक्तित्व कला प्रतियोगिता सम्पन्न भएको छ। सुरेश वाग्ले बासु स्मृति प्रतिष्ठान नेपालको आयोजनामा जिल्लाको माध्यमिक विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरिएको हो। जिल्लाभित्रको 14 माविको सहभागिता रहेको उक्त प्रतियोगितामा सदरमुकामको the old capital मावि रानी बनकी प्रीति खड्का प्रथम भइन् भने लक्ष्मी बजारमा रहेको महालक्ष्मी माविकी आशा उपरकोटी द्वितीय भएकी छिन्। सदरमुकामको जिल्ला समन्वय समितिको सभा हलमा भएको उक्त प्रतियोगितामा सरस्वती मावि ताप्लेकी सरस्वतीका बानिया तृतीय र सरस्वती मावि आहालेकी दीपिका अधिकारी सान्त्वना भएकी छन्। प्रतियोगितामा विजेताहरूले क्रमशः 7,000, 5,000, 3,000 र 2,000 नगद पुरस्कार पाएका छन्।
दर्शक, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका हरेक गतिविधिहरू समेट्दै आइरहेका छौँ। अब प्रस्तुत छ एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
कास्की निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा निर्वाचित युवा नेता, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको असामयिक निधनपछि कास्की जिल्ला शोकमा डुब्दै गर्दा सातौं दिनको अवसरमा उनको काजक्रिया पनि सकिएको छ। नेकपाले उनको निवास मासबारमा श्रद्धाञ्जली सभाको आयोजना गरेसँगै काजक्रियाको संस्कार पनि सातै दिनमा समापन गरिएको हो। पोखरा र आसपासका क्षेत्रमा विकासको आधारको रूपमा स्थापित रविन्द्र अधिकारीको यो निधनले पोखरेलीहरू टुहुरो भएको महसुस गरेका छन्। श्रद्धाञ्जली सभामा बोल्ने वक्ताहरूले स्वर्गीय रविन्द्र अधिकारीको असामयिक निधनले सिङ्गो मुलुकले एउटा होनहार र विकास प्रेमी नेता गुमाएको बताए। 2074 चैत 2 गते मन्त्रालयको जिम्मेवारी सम्हालेका अधिकारीको बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएको हो। पोखरा लगायत नेपालको पर्यटन र देशका विभिन्न क्षेत्रमा विमानस्थल निर्माण र सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अधिकारीको मंगलबार तेह्रथुमको चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गरेर फर्कँदै गर्दा निधन हुन पुग्यो। पछिल्लो समय विवादमा परेपछि आफूले सधैँ फर्स्ट हुने गरेर काम गर्ने सोच राखे पनि अङ्क कम आएको गुनासो पोखेका अधिकारीले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको 11 महिना बित्दै गर्दा उनले गरेका कार्यको लेखाजोखा नहुँदै उनी संसारबाटै बिदा भएका छन्। कास्कीको साबिक भरतपोखरी गाविस हाल पोखरा 11मा जमुना बोटमा 2026 वैशाख 22 गते आइतबार आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका रविन्द्र अधिकारी सानै उमेरदेखि उत्सुक र जिज्ञासु स्वभावका व्यक्ति थिए। ब्रह्मज्योति प्रावि शान्ति पँधेरा गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि बरपाण्डे थुमबाट माध्यमिक शिक्षा हासिल गरेका थिए। बुबा इन्द्रप्रसाद अधिकारी माध्यमिक विद्यालयका शिक्षक थिए, जसका कारण पनि उनलाई शिक्षाका लागि राम्रो वातावरण घरदेखि नै थियो। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरा सोबिउ, रेड क्रस र क्लबहरूमा संलग्न भए। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक, प्रहसन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाई स्कुले जीवनमा विद्यालयका जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए। उनीहरूले हजारौं दर्शकको बीचमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गरेको कुरा कसैबाट पनि छिपेको छैन। त्यस समयमा उनले विद्यालयमा मात्र होइन, त्यस क्षेत्रमै अनेरा सोबिउको नेतृत्व पनि गरेका थिए। प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भएको भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गरे। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी र राजनैतिक गतिविधि दुवैतर्फ उनी सक्रिय हुँदै अघि बढे।
2044 सालमा अनेरा सोबियु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोबियु पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमै अनेरा सोबियु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोबियु केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबियु सभापति निर्वाचित भए। 2056 सालमा अनेरा सोबियुका केन्द्रीय अध्यक्ष बनेका अधिकारी 2053 सालमा नै सोबियु काउन्सिल नेपालका संयोजक निर्वाचित भएका थिए। त्रिवीबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका उनले संविधान सभा, लोकतन्त्र र पुनर्संरचना पुस्तक 2063मा प्रकाशित गरेका छन्। विगत 2 दशकदेखि उनका सयौं अनुसन्धान र राजनीतिक लेखहरू छापिएका छन्। 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन गर्नुभएका अधिकारी अहिले पनि विभिन्न क्याम्पसहरूमा अतिथिको रूपमा अध्यापन गर्थे। अधिकारीले 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित भएपछि संसदमा खेलेको भूमिका सबैलाई अवगत भएकै कुरा हो। सार्वजनिक लेखा समितिमा रहेर जलविद्युत, फ्रिक्वेन्सी, सार्वजनिक संस्थान, बैंक, उद्योग, सेना, विकास खर्च, मेसिन रिडेबल पासपोर्ट आदि विषयमा विभिन्न उपसमितिमा रहेर त्यसको नेतृत्व गरी काम गरेका छन्। संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर खबरदारी गरेका थिए। संविधान सभा निर्माणमा सुरक्षा र अन्तर्राष्ट्रिय सीमाका विषयमा उपसमितिको नेतृत्व गरेका थिए। 2070को चुनावपछि संसदको विकास समितिमा सभापति रहे। संसदको विकास समितिमा रहँदा नेपालमा विकासको बहसलाई नयाँ उचाइ दिन सफल अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणका योजनालाई सफल बनाउन क्रियाशील रहेका थिए। 2074 सालको संघीय संसदमा कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। लगातार तेस्रो पटक निर्वाचित अधिकारी पछिल्लो पटक नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। 2045 सालमा पार्टीको संगठित सदस्यता प्राप्त गरेका अधिकारी 2039 सालमा पार्टीको रेड गार्ड अर्गनाइजेसनमा संगठित भएका थिए। 2040मा इलाका पार्टी कमिटीमा, 2046 र 47मा पोखरा नगर कमिटी र 2048मा पार्टी जिल्ला कमिटीमा र त्यसपछि लगातार जिल्ला कमिटीमा सक्रिय रहे। 2060मा पार्टीको कास्की जिल्ला कमिटीको सचिव र 63मा पनि पुनः सचिवमा निर्वाचित भएका थिए।
दर्शक, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका हरेक विषयवस्तुहरू उजागर गर्दै आइरहेका छौँ। अब पालो भएको छ विशेष कुराकानीको। दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यही फागुनको 15 गते पाथिभरा मन्दिरको दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटना भई माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएको छ। कास्की जिल्ला मात्र नभई देशले नै निकै ठुलो अपेक्षा गरेको विकास प्रेमी नेताको रूपमा चिनिएका रविन्द्र अधिकारीको निधनले पोखरा मात्र नभई देश नै स्तब्ध भइरहेको छ। आज हामीले उहाँको योगदानको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समय उहाँ संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालय सम्हालेर बसिरहनु भएको थियो। आज हामी उहाँले सम्हालेको सरकारको बारेमा पनि केही कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा गण्डकीका नेता, साबिक नेपाल कम्युनिस्ट पार्टी एमालेका कास्की जिल्ला अध्यक्ष, पूर्व पोखरा महानगरपालिकाका मेयर र हाल कास्की क्षेत्र नम्बर 2 कबाट प्रदेश सांसदको रूपमा निर्वाचित सांसद कृष्ण थापा हुनुहुन्छ। उहाँ माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, जसको हेलिकप्टर दुर्घटनामा निधन भएको छ, उहाँ सहकर्मी पनि हुनुहुन्छ। त्यसैले उहाँसँग बिताएका दिनहरू र उहाँको योगदानको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, नमस्कार।
जस्तो हामीले नसोचेको अकल्पनीय एउटा घटना भयो। पाथिभरा मन्दिरबाट फर्कने क्रममा हेलिकप्टर दुर्घटना भई माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भयो। कास्की जिल्ला मात्रै नभई देशले नै उहाँमाथि निकै ठुलो अपेक्षा राखेको थियो, सम्भावना पनि त्यत्तिकै थियो। तपाईँ त उहाँसँग लामो समय निरन्तर सँगै राजनीति पनि गर्नुभयो, हिँडडुल पनि गर्नुभयो, विकासका योजनाहरू पनि बनाउनु भयो उहाँसँगै। कस्तो नेताको रूपमा उहाँलाई तपाईँ चिन्नुहुन्छ?
रविन्द्रजी एउटा कुशल व्यवस्थापक र एउटा विचार दिन सक्ने नेता र एउटा नेता मात्रै नभइकन एउटा मास लिडरको रूपमा उहाँले धेरै नेतृत्व गरिरहनु भएको थियो र त्यसको साथसाथै एउटा नवीनतम योजनाहरू, विचारहरूलाई पार्टीका हरेक मिटिङमा उहाँले ल्याउनुहुन्थ्यो र त्यो आफूले बनाएका योजनाहरूलाई फेरि कार्यान्वयन गर्ने योजना पनि बनाउनुहुन्थ्यो र त्यो काम नसकिन्जेलसम्म निरन्तर निरन्तर त्यो आफ्नो काम योजनालाई एक खालको फलोअप गर्ने काममा पनि उहाँ लाग्नुहुन्थ्यो। एउटा व्यवस्थित सुविचारित नेता हुनुहुन्थ्यो।
जस्तो उहाँलाई हामीले विकास प्रेमी नेताको रूपमा पनि मान्छौँ, तपाईँले सम्झनु पर्दा उहाँले पोखरा, कास्की र समग्र देशको लागि के कस्ता योगदानहरू दिनुभयो?
अब योगदानको चर्चा गर्दा त एकदमै धेरै ठुलो योगदान दिनुभयो। रविनजी हाई स्कुलमा पढिरहँदा म क्याम्पस पढ्थेँ, त्यो बेलामा नै उहाँसँग मेरो चिनाजानी भएको हो। यो 2040 सालको कुरा। र 2041 सालमा म तत्कालीन हाम्रो विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको जिल्लाको अध्यक्ष भएँ। त्यसपछि हामीले हाई स्कुलबाट केही मनोनित गर्नु पर्थ्यो। त्यसमा चाहिँ एकदमै टाठो बाठो फुर्तिलो, पढ्न पनि जान्ने एउटा विद्यार्थीको रूपमा हामीले चाहिँ उहाँलाई पहिलोपटक 41 सालमा जिल्ला कमिटीकोमा हामीले उहाँलाई चाहिँ ल्यायौँ र त्यसपछि नै लगातार अहिले 2040 र 41 हुँदै 2075 सालसम्म आइपुग्दा अब हामी संजोगले 74 सालको निर्वाचनमा एउटै निर्वाचन क्षेत्रबाट उहाँ केन्द्रमा, म प्रदेशमा हामी चुनाव लड्यौँ र यो 35 वर्षको राजनीतिक सहयात्रा मलाई हिजो जस्तै लाग्छ, तर समय त 35 वर्ष बित्यो। र उहाँ हर हमेसा राजनीतिलाई विकाससँग जोड्नुपर्छ भन्ने त्यो विचार र योजनाहरू नै उहाँले चाहिँ ल्याउनुहुन्थ्यो, बनाउनुहुन्थ्यो।
जस्तो उहाँ विकास समितिको अध्यक्ष हुनुभयो, त्यसै गरी पछिल्लो समय उहाँ संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालय सम्हालेर बसिरहनु भएको थियो। उहाँ विकास समितिको सभापति हुँदाखेरि त्यसपछि पछिल्लो समय उहाँले मन्त्रालय सम्हाल्दाखेरिमा को कस्ता योजनाहरू परेका थिए, के के योजनाहरू थिए, अलिकति केही बताइदिन सक्नुहुन्छ?
होइन, विशेष गरेर यो संसदमा कस्तो हुन्छ भने नि, त्यो विकास समितिका विभिन्न समितिका अध्यक्षहरू नि त्यो व्यक्तिको भूमिकामा भर पर्छ। कतिपय अध्यक्षहरू सामान्य एउटा औपचारिक मिटिङ गर्ने, नियमित बैठक गर्ने खालको पनि हुन सक्छन्। तर रविन्द्रजी जब विकास समितिको अध्यक्ष हुनुभयो, त्यसले धेरै नेपालका अधुरा रहेका चाहिँ योजनाहरूलाई त्यसको चाहिँ एउटा गति दिने, त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्न लाने त्यो काममा उहाँ लाग्नुभयो।
जस्तो उहाँ कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। कास्की पोखरालाई देशकै पर्यटकीय राजधानी मानिन्छ, सबैभन्दा धेरै पर्यटकै पोखरा आउने गर्छन् भन्ने तथ्य पनि छ। र संयोग नै कस्तो भने उहाँले पर्यटन मन्त्रालय पनि सम्हालिरहनु भएको थियो। एकापट्टि आफूले जहाँबाट विजेता हुनुभयो, जहाँ निर्वाचित हुनुभयो, त्यो क्षेत्र पर्यटनको राजधानी मानिने र पर्यटन मन्त्रालय उहाँले सम्हालिरहँदाखेरिमा पोखराको पर्यटन विकासमा रविन्द्र अधिकारीको भूमिका हामीले कसरी लिन सक्छौँ?
होइन, पर्यटन मन्त्री नहुँदा पनि उहाँले पर्यटन क्षेत्र र विशेष गरेर पोखराको पर्यटनको स्तर उन्नति गर्ने बारेमा उहाँले योजना बनाउने, सरकारमाथि एजेन्डाहरू चाहिँ लाने त्यो काममा त लागि नै रहनुभयो। पर्यटन मन्त्री भइसकेपछि जुन पर्यटन क्षेत्रको विकासका चाहिँ कामहरू त्यत्तिकै रोकिएका थिए नि, जस्तै उदाहरणको लागि अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ काम, त्यसलाई अलि छिटो गतिमा अगाडि बढाउने, चाहे त्यो पोखरा विमानस्थलको काम होस्, चाहे त्यो भैरवा हाम्रो बुद्ध लुम्बिनी विमानस्थलको चाहिँ काम होस्, त्यति मात्रै होइन निजगढमा अब बन्नेवाला विमानस्थलको चाहिँ काम होस्, होइन। त्यसको साथसाथै अब पर्यटनलाई हामीले अब पर्यटन वर्ष मनाउनुपर्छ भनेर भिजिट नेपाल 2020 को योजनाहरू ल्याएर अब हामी भिजिट नेपाल 2020मा 20 लाखभन्दा बढी पर्यटकहरू चाहिँ भित्राउने, राष्ट्रिय अन्तर्राष्ट्रिय खालको सेलिब्रेटहरू त्यो क्षेत्रका चाहिँ विज्ञहरू नेपालमा चाहिँ ल्याउने, स्थलगत अध्ययन गराउने लगायतका योजनाहरू र त्यसको साथसाथै जुन अन्तर्राष्ट्रिय हाम्रो उडान अवरुद्ध भइरहेको चाहिँ थियो, त्यो अन्तर्राष्ट्रिय उडान पनि अब चाहिँ छिटो गराउने, जापानको ओसाका, यता चाहिँ फ्र्याङ्कफर्ट, युरोप अमेरिकाका चाहिँ युरोपतिरका चाहिँ देशहरूमा पनि नेपालको विमानहरू डाइरेक्ट चाहिँ कनेक्सन गर्ने, यो धेरै काम र विमानस्थल जुन एक खालको 14-15 घन्टा, 15-16 घन्टा मात्रै त्यसले सर्भिस दिइरहेकोमा त्यसलाई बढाएर चाहिँ 20, 21, 22 घन्टासम्म पुर्याएर एउटा त्यसको स्तर उन्नति, यो तमाम काममा उहाँको चाहिँ एउटा मेजर महत्त्वपूर्ण चाहिँ भूमिका उहाँको चाहिँ थियो।
अब हामीले मन्त्री रविन्द्र अधिकारी जो अहिले हामीमाझ हुनुहुन्न, उहाँबाट सिक्नुपर्ने कुरा के हो र अहिलेका युवा नेताहरू र युवाहरू जो राजनीतिमा लाग्न चाहिरहेका छन् उनीहरूले मन्त्री रविन्द्र अधिकारीबाट सिक्नुपर्ने कुरा चाहिँ के हो?
मुख्य कुरा रविन्द्र एउटा अध्ययनशील हुनुहुन्थ्यो, हरेक विषयमा एकदमै सिक्नुपर्ने। दोस्रो कुरा उहाँ एकदम मेहनती हुनुहुन्थ्यो, हरेक कामलाई एउटा मेहनतपूर्वक भित्री मनदेखि नै गर्ने दोस्रो कुरा। तेस्रो कुरा उहाँ एकदमै धैर्यवान पनि हुनुहुन्थ्यो, हरेक समस्याहरू आइपुग्दा त्यसको धैर्यतापूर्वक हाँसी हाँसी सामना गर्ने, त्यो सिक्न लायक चाहिँ थियो। र चौथो विषय, उहाँले आफूभन्दा सिनियर मान्छेहरूलाई, आफूभन्दा सिनियर राजनीतिक कर्मीहरूलाई उहाँ पदमा चाहिँ आफू ठुलै पदमा हुँदाहुँदै पनि उहाँले राम्रो एक खालको चाहिँ मान सम्मान राख्ने, त्यो एउटा चाहिँ कर्सी एउटा म्यानेज गर्ने त्यो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। र पाँचौँ कुरा, जब उहाँले जिम्मा पाउनुहुन्थ्यो आफूले पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक त्यसलाई काम गर्ने, त्यो काम चाहिँ तपाईँको एक खालको आफ्नो लक्ष्यलाई सफलतामा चाहिँ पुर्याउने त्यो हुनुहुन्थ्यो। र छैटौँ कुरा, सबै आम विद्यार्थी सबैको लागि रविन्द्रलाई कसैले अब अङ्कल भन्ला, कसैले दाई भन्ला, कसैले केही नातो भन्ला, त्यति हुँदाहुँदै पनि एक खालको सबैको साथीभाइ जस्तो हाई हेलो त्यो चाहिँ हुनुहुन्थ्यो। र त्यस पछाडि सातौँ विषय मलाई लागेको, उहाँ एक खालको कसैप्रति आग्रह र पूर्वाग्रह थिएन, आफूभन्दा फरक विचार राख्नेहरूको पनि उहाँले काम गरिदिनुहुन्थ्यो, सबैको सेवा गर्नुहुन्थ्यो, राम्रोसँग त्यो काम चाहिँ गर्नुहुन्थ्यो। र त्यसपछि आठौँ विषय, पार्टीभित्रको कतिपय विवाद हुन्छ नि, त्यसलाई पनि एक खालको व्यवस्थापन गर्नको लागि उहाँले एउटा राम्रो समन्वयकर्ताको भूमिका पनि उहाँले निर्वाह गर्नुहुन्थ्यो, मैले देखेको रविन्द्र।
हजुर, जस्तो यहाँले योगदान को कुरा गर्नुभयो, हामीले मन्त्री रविन्द्र अधिकारीको योगदानको कुरा गरिरहेका छौँ, तर उहाँ अहिले हामीमाझ हुनुहुन्न। अब उहाँ नहुँदाखेरिमा कास्कीको राजनीतिमा, नेकपाको राजनीतिमा एउटा ठुलो खाडल त परेको छ, खड्किएको छ। यसलाई पुरा गर्नको लागि अब नेकपा पार्टीले चाहिँ कस्तो भूमिका खेल्छ, यो कास्कीको विकासमा अब नेकपाको भूमिका के हुन्छ?
होइन, यस्तो हुन्छ। अब त्यो त जीवनमा धेरै दुःखदायी घटनाहरू घट्छन्, ठुल्ठुलो नेतृत्वको पनि अवसान हुन्छ, तर हामी त कम्युनिस्ट हौँ नि। हाम्रो सिद्धान्तले हामीलाई सदा सदा के एउटा मार्गनिर्देश गरेको छ भने हरेक समस्या आइरहँदा समाधान पनि सँगै आएको हुन्छ र हरेक सुखमा मातिनु हुँदैन र हरेक दुःखमा आत्तिनु हुँदैन। र समाज एउटा यो भौतिक परिवर्तन भइरहने चिज हो, कुनै पनि कुरा अपरिवर्तनीय त छैन, होइन? तसर्थ समय परिस्थिति अनुसार आफ्नो धैर्यतालाई नगुमाइकन योजना बनाएर फेरि अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त त हामीले जे चाहिँ एक खालको अध्ययन गरेका चाहिँ सिकेका चाहिँ छौँ। तसर्थ हो, भौतिक रूपमा ठुलो अपूरणीय क्षति भयो, त्यो आफ्नो ठाउँमा छ, तर हामीले रविन्द्रको राम्रो विचारहरू, रविन्द्रका राम्रा कामहरू, उहाँका अधुरा चाहिँ कामहरूलाई फेरि हामी व्यवस्थित गरेर उहाँबाट चाहिँ मैले अघि भने नि 7-8 वटा विषयहरू, त्यो सिक्न लायक विषयहरू, त्यसलाई हामी सिक्दै फेरि हामीलाई परेको यो चोट, यो घाउलाई फेरि हामी मलमपट्टि लगाउँदै हामी फेरि आफ्नो चाहिँ सङ्गठन, पार्टी, नेता, कार्यकर्ता सब एकजुट भएर हामी फेरि त्यो काममा चाहिँ हामी अगाडि चाहिँ बढ्छौँ।
हजुर, अब भने हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तमा रविन्द्र अधिकारीको लागि सच्चा श्रद्धाञ्जली के हुन सक्छ, के भयो भने उहाँलाई सच्चा श्रद्धाञ्जली पुग्दछ भन्ने लाग्छ यहाँलाई?
होइन, रविन्द्र एउटा अविश्राम जतिखेर उहाँ राजनीतिमा लाग्नुभयो, कतिपय ठुला ठुला नेताहरू पनि एक खालको 2-4 वर्ष सक्रिय हुने, त्यसपछि चुप लागेर बस्ने जुन घटनाक्रम छ नि, रविन्द्रबाट सिक्नुपर्ने एउटा राजनीतिमा लागेदेखि मैले तपाईँलाई बताएँ, 40 सालमा मेरो चिनजानी भयो, 41 सालदेखि हामी सङ्गठित जीवन बितायौँ र सँगसँगै जीवनको अन्तिम घडीसम्म लास्ट टाइम चाहिँ फागुन 9 गते उहाँसँग मेरो अन्तिम कुराकानी भएको थियो सभागृहमा। 10 गते म यता सुदूरपश्चिमाञ्चलतिर गण्डकी प्रदेशको कामले जाँदै थिएँ, होइन, त्यहाँ हामी कुराकानी चाहिँ गऱ्यौँ। 12 गते उहाँ पोखरा आउँदै हुनुहुन्थ्यो, त्यस पछाडि म 17 गते फर्कन्छु अनि फेरि हामी सँगै बसेर योजना बनाऊँ भनेर भनेको चाहिँ थिएँ, होइन। त्यसो भएर एउटा अन्तिमसम्म अविचलित जुन लाग्नुभयो त्यो हामी सबैको लागि प्रेरणा र एकदमै सिक्न लायक छ र त्यसले नै मलाई लाग्छ उहाँको त्यो उचाइमा उहाँलाई चाहिँ पुर्यायो, त्यो हामी सबैले चाहिँ सिक्नुपर्छ।
हस्, आजको कार्यक्रममा समय दिनुभयो। रविन्द्र अधिकारीका अधुरा योजनाहरू पार्टीले त्यसलाई पूर्ण गरून् र यहाँ पनि एउटा परिचित नेताको रूपमा हुनुहुन्छ र यहाँको योगदान उहाँको अपुरा योजनाहरूमा पुरा गर्नतिर लागुन् भन्ने कामनासहित
हस्, मलाई पनि धेरै धेरै यहाँले चाहिँ जुन यो मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र रविनजीको एउटा उहाँलाई मनपर्ने एउटा चाहिँ गीत थियो, त्यो आँधी बताससँग जुधेर फुलेको सुन्दर फुल जस्तो, सुक्खा असिनादेखि बचेर झुलेको धानको बाला जस्तो, यो जिन्दगी हाम्रो खेर नजाओस् भन्ने गीत उहाँलाई धेरै मन पर्थ्यो। वास्तवमा उहाँले जीवन पनि त्यसरी नै बिताउनु भयो। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने रविन्द्रको एउटा सहयोद्धाको हिसाबले रविन्द्रसँग सँगै काम गरेको साथीको चाहिँ नाताले उहाँको त्यो इमान्दारिता र उहाँका चाहिँ जुन उदाहरणीय पक्षहरू चाहिँ छन् त्यसलाई मेरो बाँकी जीवनमा सदा सदा त्यसलाई चाहिँ फलो गर्ने र उहाँका चाहिँ अधुरा सपनाहरूलाई कार्यान्वयन गर्न इमान्दारीपूर्वक म लाग्ने त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मलाई यो जुन मौका दियो यसको लागि चाहिँ हाम्रो यहाँहरूको चाहिँ यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको प्रतिबद्धता पुरा होस्। नमस्कार। हवस् त यिनै विषयवस्तुका साथ कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।